वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। नमस्कार दर्शकवृन्दहरू, म धर्मेन्द्र कृष्ण पौडेल धेरै समयपछि यहाँहरूको माझमा उपस्थित भइसकेको छु। दर्शकवृन्दहरू, आजको दिनको विशेष अङ्क नवग्रह शान्तिको उपायलाई लिएर। दर्शकवृन्दहरू, हामी सबै परेशान छौँ। सूर्यको अन्तर्दशा, सूर्यको महादशा, चन्द्रमाको महादशा, शनिको साढे साती, शनिको अढैया, राहुमा उल्का, शनिमा सङ्कट। ग्रह शान्ति गर्दा गर्दा थाकिसक्यौँ, तर ग्रह शान्त भएनन्। जीवन कहिले पनि पटरीमा आउन सकेन, जहिले पनि जीवनमा समस्या सङ्घर्ष नै रहिरह्यो। आजको दिन एउटा अचुक उपाय लिएर आउँदैछु। दर्शकवृन्दहरू, यहाँहरू सबैले यो उपाय गर्नुभयो भने 100% सफलता मिल्नेछ, यसको ग्यारेन्टी दिन्छु। अवश्यमै पनि धेरै केही कुरा गर्नु पर्दैन। आजको दिनको विशेष र अचुक उपाय हो भगवान विष्णुसँग रिलेटेड। यदि यहाँहरूले भगवान विष्णुको विष्णु सहस्रनाम पाठ गर्नुहुन्छ भने नित्य प्रतिदिन, सत्य भन्दैछु, यहाँहरूका नवग्रह शान्त हुन्। कुन भगवानको अवतारले कुन ग्रहलाई शान्त गर्छ त्यो विषयवस्तुमा पनि हामीले चर्चा परिचर्चा गर्नेछौँ। दर्शकवृन्दहरू, यहाँहरू सबैलाई थाहा छ भगवान श्री राम कुन वंशमा जन्मिनु भएको थियो। भगवान श्री राम जन्मिनु भएको थियो सूर्यवंशमा। त्यसकारणले गर्दाखेरि यदि तपाईँको कुण्डलीमा सूर्यको अवस्था कमजोर छ, सूर्यको स्थिति कमजोर यदि रहेको छ भने यहाँहरूले आजैदेखि भगवान श्री रामको पूजन, भगवान श्री रामको दर्शन र श्री राम रक्षा स्तोत्रको पाठ गर्ने गर्नुहोस् र भगवान श्री रामको विशेष आराधना वा उपासना गर्ने गर्नुहोस्। त्यस्तै गरी दर्शकवृन्दहरू, यदि तपाईँको चन्द्रमा बिग्रिराखेको छ भने भगवान श्री कृष्ण कुन वंशमा जन्मिनु भएको थियो? चन्द्रवंशमा। त यदि हामीले भगवान श्रीकृष्णको आराधना वा उपासना गर्छौँ भने हाम्रो चन्द्रमाले सदैव राम्रो फल दिन्छ। त्यसै गरी यदि यहाँहरूको अग्रेसन अलि स्वभाव रहेको छ, यदि यहाँहरूको मङ्गलको पोजिसन बिग्रिराखेको छ भने नृसिंह अवतारको यदि हामीले पूजन गर्छौँ भने हाम्रो मङ्गल राम्रो भएर जान्छ। भूमिपुत्र भनेर भनिएको छ र साथै भूमिलाई सम्पूर्ण रूपमा प्रतिनिधित्व गर्ने मुख्य कारक ग्रह मङ्गल देवता हुनुहुन्छ। झै झगडा, दङ्गा फसाद यी सबै गराउने ग्रह यदि कोही छ भने उहाँ मङ्गल हुनुहुन्छ। त यदि हामीले भगवान नृसिंहको विशेष आराधना वा उपासना गर्छौँ भने अवश्यमै पनि हाम्रो मङ्गल शान्त भएर जान्छ। त्यसै गरी दर्शकवृन्दहरू, यदि हेरौँ भने बुध देवताको स्थिति त हामीले विशेष गरी भगवान बुद्धको आराधना वा उपासना गर्नुपर्छ। बुध भनेको हो बुद्धि, र जब हामीले भगवान बुद्धको ध्यान गर्छौँ, बुद्धको आराधना गर्छौँ, भगवान बुद्धको जब हामी उपासना गर्छौँ त हामीले शान्ति प्राप्त गर्छौँ। बुधले के गर्छ? हाम्रो बुद्धिमा धेरै तर्क वितर्कहरू राख्ने काम गर्छ। जब हामीले भगवान बुद्धको ध्यान गर्छौँ त हाम्रो बुद्धि शान्त हुन्छ। त्यसकारणले गर्दाखेरि बुध देवतालाई अधीनस्थ गरेका छन् भगवान बुद्धले। त्यस्तै गरी दर्शकवृन्दहरू, यदि हाम्रो बृहस्पतिको पोजिसन बिग्रिराखेको छ भने हामीले वामन भगवानको विशेष आराधना वा उपासना गर्न सक्छौँ। वामन भगवानको आराधना वा उपासनाले हाम्रो बृहस्पति देव राम्रो हुन सक्छ। र बृहस्पति भनेको ज्ञानको प्रतीक हो, बृहस्पति भनेको धर्मको प्रतीक हो, बृहस्पति भनेको दाम्पत्य जीवन र बृहस्पति भनेको सन्तानको पनि प्रतीक हो। त यदि हजुरहरूको पनि बृहस्पतिको पोजिसन बिग्रिराखेको छ भने आजैबाट भगवान वामनको विशेष आराधना वा उपासना प्रारम्भ गर्नुहोस्। त्यस्तै गरी दर्शकवृन्दहरू, यदि यहाँहरूको शुक्रको अवस्था यदि बिग्रिराखेको छ भने हामीले परशुराम भगवानलाई विशेष ध्यान वा आराधना गर्नुपर्ने हुन्छ। परशुराम भगवानले हाम्रो शुक्रको पोजिसनलाई ब्यालेन्स गरिदिनुहुन्छ कुण्डलीमा। र यदि तपाईँको शनिदेवको स्थिति बिग्रिराखेको छ भने हामीले कूर्म भगवानको विशेष ध्यान गर्नुपर्ने हुन्छ। दशावतार अन्तर्गत कूर्म भगवानको ध्यान यदि भगवान विष्णुका दशावतारमा पर्नुहुन्छ कूर्म भगवान, र यदि कूर्म भगवानको यदि हजुरले ध्यान गर्नुहुन्छ भने चञ्चल मन जो छ त्यसमा स्थिरता प्रदान गर्नुहुन्छ कूर्म भगवानले। र यदि यहाँहरूको राहुको प्रभाव बिग्रिराखेको छ भने वराह भगवानको हामीले ध्यान गर्नुपर्ने हुन्छ, जो भगवान विष्णुकै अवतार हुनुहुन्छ। र यदि केतुको अवस्था यहाँहरूको बिग्रिराखेको छ भने मत्स्य अवतार, मत्स्य भगवानको विशेष आराधना वा उपासना गर्नुपर्ने हुन्छ। त दर्शकवृन्दहरू, यो रह्यो 9 अवतारको माध्यमबाट 9वटा ग्रहको शान्तिको विशेष स्थिति। र यी सबै कुरालाई एकै ठाउँमा लिएर आएर यदि हामीलाई ग्रह शान्ति गर्नु छ भने विष्णु सहस्रनामको पाठ गर्नुहोस्। विष्णु सहस्रनामको पाठमा सबै अवतारहरू घटित भएका छन्। एउटा विष्णु सहस्रनाम यहाँहरूको नवग्रह शान्ति गर्न सक्छ। र जस घरमा जुन व्यक्तिले प्रत्येक दिन विष्णु सहस्रनामको पाठ गर्छ त्यो घरमा कहिले पनि ग्रहहरूले पीडा प्रदान गर्दैनन्। त्यसकारणले गर्दा सकेसम्म विष्णु सहस्रनामको पाठ हामी सबैले गरौँ। यदि आउँछ भने हामीले विष्णु सहस्रनामको दिव्य रूपमा उच्चारण गरेर पाठ गरौँ। यदि आउँदैन भने पनि कम्तीमा पनि युट्युबमा लगाएर सुन्न सक्नुहुन्छ केही समय र पछि पछि आफै गर्ने अभ्यास पनि गर्न सक्नुहुनेछ। तसर्थ दर्शकवृन्द, अवश्यमै पनि यहाँहरू सबैलाई थाहा भइसक्यो होला कि नवग्रह शान्तिको सर्वश्रेष्ठ र अचुक उपाय, सत्य भन्दैछु, भगवानको नामभन्दा ठुलो उपाय कुनै पनि छैन। नाम सङ्कीर्तनम यस्य सर्वपाप प्रणाशनम प्रणामो दुःख समनस्तम नमामि हरिम परम। त्यसकारण यहाँहरू सबैले भगवानको नाम लिनुहोस्। विष्णु सहस्रनाम भने पनि भगवानको नाम नै हो र जति भगवानको नाम लिनुहुन्छ त्यति नै हजुरका समस्त ग्रहहरू शान्त भएर जान्छन्। बोल वृन्दावन बिहारी लालको जय। दर्शकवृन्दहरू, आजको दिनको बसाइलाई हामीले यहीँ राख्नेछौँ र फेरि पुनः यस्तै विशेष ज्ञानवर्धक भिडियोजहरू यहाँहरूले धर्म टिभी नेपाल धर्मेन्द्र कृष्ण पौडेल युट्युब च्यानलको माध्यमबाट प्राप्त गर्न सक्नुहुनेछ भन्ने जानकारी प्रदान गर्दै दर्शकवृन्दहरू, यहाँको माझमा छिट्टै बारको भिडियोजहरू पनि सोमबार जन्मिने जातक वा जातिकाहरू, मङ्गलबार जन्मिने जातक वा जातिकाहरू आदि इत्यादि भिडियोहरू पनि यहाँहरूको माझमा छिट्टै आउनेछ। यहाँहरू प्रतीक्षा गर्नुहोला। हस्त नमस्कार, राधे राधे।